प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दोलखाको बिगु गाउँपालिकाको आर्थिक गतिविधि साउनदेखि ठप्प, वडाध्यक्षसहित कार्यपालिका सदस्यहरू आन्दोलित। नयाँ वर्षको अवसर पारेर गरिएका महोत्सवले पोखराको पर्यटन चलायमान, बसाइँ अवधि बढाउन समेत सहयोग। बाराको रानीवास-कंकालिनी सडक निर्माणमा ठेकेदारको लापर्बाही, म्याद थपका लागि मन्त्रालय धाउँदै। र परम्परागत भैँसीपालनलाई व्यावसायिक बनाउँदै दाङको राजपुरका यादव समुदाय सरकारी अनुदानबाट भने बञ्चित। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक मापदण्ड नपुगेको भन्दै जुम्ले मार्सी धान खरिदबाट पछि हट्यो खाद्य कम्पनी लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेशसभाले प्रदेश प्रमुखले सन्देशसहित फिर्ता पठाएका दुईवटा विधेयक पुनः सर्वसम्मत पारित गरेको छ। आजको बैठकमा सभामुख तुलाराम घरतीले लुम्बिनी प्रदेशसभा नियमावली 2079 बमोजिम दुवै विधेयक पुनः सर्वसम्मत पारित भएको घोषणा गर्नुभयो। प्रदेश प्रमुख कृष्णबहादुर घरतीले प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सन्देशसहित फिर्ता पठाउनु भएको थियो। यी दुवै विधेयक प्रदेशसभाको चौथो अधिवेशनले सर्वसम्मत पास गरेर प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश गरिएकोमा फिर्ता भएका थिए। यसैबीच मध्य प्रदेश सभाको हिउँदे अधिवेशन पुस 23 गतेदेखि बस्ने भएको छ। खानेपानी अभाव झेलिरहेको पाँचथर सदरमुकाम फिदिमका उपभोक्तालाई सहज बनाउन 5वटा मुहानबाट ल्याइएको खानेपानी उद्घाटन गरिएको छ। फिदिम खानेपानी सरसफाई उपभोक्ता समितिले देउसी खेलेर सङ्कलन गरेको सहित 6 करोड 51 लाख रुपैयाँ लागतमा नाम्दु र सिस्नेरी सहित विभिन्न मुहानबाट पानी ल्याएर फिदिम 1 स्थित ट्याङ्कीमा खसालिएको हो। बाढीले क्षति गरेको फिदिममा पानी आपूर्ति गर्ने मुख्य मुहान अझै सञ्चालनमा आउन सकेको छैन। मोरङ प्रहरीले जहदा गाउँपालिका धुनी बस्तीबाट 155 किलो गाँजा सहित दुईजनालाई पक्राउ गरेको छ। धरान उपमहानगरपालिका 12 का 24 वर्षीय राहुल विश्वकर्मा र गाडीमा सवार धनकुटाको शहीद भूमि गाउँपालिका 6 का 19 वर्षीय सुरज राईलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। धनकुटाबाट आएको गाँजा भारततर्फ लैजाने क्रममा प्रहरीले नियन्त्रणमा लिएको हो। राष्ट्रिय गौरवको किमाथानका विराटनगर राजमार्ग अन्तर्गत खाँदबारी नुम सडक खण्डको कालोपत्र गर्ने काम तेस्रो पटक म्याद थपिसक्दा समेत पूरा हुन सकेको छैन। 46% काम गरेर शर्मा शिवशक्ति जेभीले 2076 को असारमा ठेक्का सम्झौता गरेको थियो। 1 अर्ब 28 करोडमा कालोपत्रको जिम्मा लिएको ठेकेदार कम्पनी शर्मा शिवशक्ति जेभीले तोकिएको समयमा काम गर्न नसक्दा त्यसको मार स्थानीयलाई परेको छ। भारतीय सीमावर्ती क्षेत्रका बासिन्दाले जनकपुर धाममा पूजापाठ गरेर नयाँ वर्ष मनाएका छन्। नयाँ वर्षको पहिलो दिन भारतीय सीमावर्ती क्षेत्र मधुबनी, दरभङ्गा, समस्तीपुर, जयनगर, सुरसण्ड लगायतको क्षेत्रका बासिन्दाले जानकी मन्दिरमा पूजापाठ गरी नयाँ वर्ष मनाएका हुन्। आज जनकपुरमा 50,000 भन्दा बढी भारतीय पर्यटक आएका छन्। हामीसँग बाँकी नै छन्। मापदण्ड नपुगेको भन्दै जुम्ले मार्सी धान खरिदबाट पछि हट्यो खाद्य कम्पनी, किसान निराश। र बाराको रानीवास-कंकालिनी सडक निर्माणमा ठेकेदारको लापर्बाही, म्याद थपका लागि मन्त्रालय धाउँदै।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक बित्न लाग्दा समेत दोलखाको बिगु गाउँपालिकामा उपभोक्तासँग कुनै योजना सम्झौता भएका छैनन्। अझ गएको वर्षको 3 करोड भन्दा बढी रकम उपभोक्ता समितिले भुक्तानी पाएका छैनन्। साउनदेखि नै आर्थिक गतिविधि ठप्प छ। संघीय सरकारले लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा गाउँपालिका सङ्कटमा परेपछि 8जना वडाध्यक्षसहित कार्यपालिकाका सदस्यहरू आन्दोलित भएका छन्।
दोलखाको बिगु गाउँपालिकाको आर्थिक गतिविधि र प्रशासनिक काम ठप्प भएको 6 महिना बितिसक्यो। गाउँपालिकाको सबै गतिविधि ठप्प भएपछि 8वटा वडा अध्यक्ष गाउँमा बस्न नसक्ने भन्दै वडा छाड्न थालेका छन्। उनीहरू पालिका विरुद्ध आन्दोलनमा उत्रिएका छन्।
2081-82 को गाउँसभा बसेदेखि हालसम्म कुनै नियमित बैठक समेत बस्न नसकेको कारण तथा स्थानीय तहमा आवश्यक कर्मचारी, शाखा प्रमुख, प्रशासकीय अधिकृत नहुँदा पालिकाले दैनिक कामकाज लगायत वडाबाट सेवाग्राहीलाई दिनुपर्ने सेवा सुविधा समेत असर परेको हुँदा तपसिल बमोजिमको समस्यामाथि सम्बन्धित निकायहरूको ध्यानाकर्षण गर्ने निर्णय पारित गरियो।
गत सालमा हामीले सम्पन्न गरिसकेको योजनाहरूको भुक्तानी दिनलाई पनि कार्यकारी नभएको कारणले गर्दाखेरि हामीले भुक्तानी गर्न गाह्रो र आगामी 81-82 सालको पनि बजेटको पनि हामीले सम्पूर्ण बजेट विनियोजन गरिसक्दा पनि अहिले हामीले चाहिँ सम्झौता गर्ने काम चाहिँ हामीले चाहिँ पालिकामा चाहिँ कार्यकारी नभएको कारणले गर्दाखेरि हामीले सम्झौता गर्न नसकेको अवस्था।
गएको आर्थिक वर्षमा 40वटा उपभोक्ता समिति मार्फत गराइएको कामको भुक्तानी अझै भएको छैन। नयाँ योजना सम्झौता पनि अहिलेसम्म भएको छैन।
उपभोक्ता समिति बनिसकेपछि योजनाहरू पनि अहिलेसम्म सम्झौता भएको छैन भन्ने हिसाबले उहाँहरू पनि एकदमै अहिले वडा कार्यालयमा आएर हामीलाई एकदम गाह्रो स्थिति बनाइरहेको छ।
औषधिको कुरा गर्दाखेरि त तपाईँको अब स्वास्थ्य चौकी चौकी पनि चाहिँ आफ्नो आफ्नो वडाको पनि समस्या छ त्यो। अब विकासको क्रममा चाहिँ अब काम अहिले ठप्प नै छ। अब यो पहिलाको चाहिँ आर्थिक वर्ष पहिलाको नै तपाईँको चाहिँ योजनाको चाहिँ तपाईँको भुक्तानी नभएको कारणले गर्दाखेरि।
पालिकाले दीर्घरोगीलाई निशुल्क उपलब्ध गराउने औषधि भण्डार रित्तो छ। सरकारले क्यान्सर, डायलिसिस, ट्रान्सप्लान्ट र स्पाइनल इन्जुरीका बिरामीलाई उपलब्ध गराउँदै आएको मासिक 5000 भत्ता साउनबाट रोकिएको छ। सुत्केरी भत्ता निकासा हुन सकेको छैन। बिगुका 12वटा स्वास्थ्य संस्थामा औषधि खरिद हुन नसक्दा अवस्था थप जटिल बनेको छ।
औषधिहरू चाहिँ खरिद भइसकेको अवस्था चाहिँ छैन। र यो दीर्घरोगीको हकमा चाहिँ अलिकति औषधि हाम्रो गत वर्षको स्टकहरू अलिक सकिएको छ। प्रशासनको कर्मचारी हाकिम साहबहरूको अलिकति नियमित नभएर हाकिम साहबहरू यहाँ नभएर भएको छैन।
बिगुमा 2 वर्षमा 5जना प्रमुख प्रशासकीय अधिकृत परिवर्तन भइसकेका छन्। जनप्रतिनिधिको हस्तक्षेपका कारण लेखासहितका सरकारी कर्मचारी टिक्न नसकेको वडा अध्यक्षहरूले बताएका छन्। जसको प्रत्यक्ष मारमा बिगुका जनताले स्वास्थ्य चौकीबाट पाउने सेवा समेत पाउनबाट वञ्चित भएका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
नयाँ वर्षमा पर्यटकीय राजधानी पोखरा महोत्सवमय बन्यो। पोखरामा पर्यटक लक्षित सडक महोत्सव, हट एयर बेलुन र ड्रागन बोट फेस्टिभल भए। पर्यटन प्रवर्धनको उद्देश्य राखेर गरिएका यस्ता महोत्सवले पोखराको पर्यटन क्षेत्र थप चलायमान बनेको छ।
सडकमै खाउँ सडकमै रमाउँ भन्ने नाराका साथ रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराको आयोजनामा पुस 17 गतेसम्म लेकसाइडको 3.5 किलोमिटर क्षेत्रमा 26औं सडक महोत्सव भयो। पोखरामा प्रकृतिसँगै संस्कृति पनि हेर्न पाइन्छ भन्ने देखाउन मौलिक कला संस्कृति वेशभूषा प्रदर्शनी मात्र गरिएन, स्थानीय खानाका साथै उत्पादित वस्तुको बिक्री वितरण समेत भयो। रात्रिकालीन कन्सर्ट र आतिशबाजीले पोखरा रङ्गीन बन्यो।
प्रकृति त अटोमेटिकली भइरहेको छ, यसलाई अलिकति हामीले बेच्न सकेका छैनौँ, प्रचार प्रसार गर्न सकेका छैनौँ र हामीभित्रको संस्कृति पनि धेरै छ, धेरै छ। त्यसकारण यसलाई पनि अलिकति हामीले बजारमा बेच्न सकेका छैनौँ, बजारमा ल्याउन सकेका छैनौँ। यो बजारमा ल्याउने काम चाहिँ नि रेवान पोखराले हरेक स्ट्रिट फेस्टिभलमा गर्दैछ। नयाँ नयाँ चिज के छ खोजेर हामी ल्याएर यहाँ बाटोमा पस्कनेछौँ।
सडक महोत्सव हेर्न यस वर्ष हजारौं पर्यटक पोखरा भित्रिए। नयाँ वर्ष मनाउन आन्तरिक मात्र होइन, चीन, भारत लगायत देशबाट पनि पर्यटकहरू पोखरा आए। मध्यपुसको चिसो मौसममा तातेको पोखरामा पर्यटकले नयाँ वर्षको विदाई र स्वागत गरे।
यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट पर्यटकको धेरै जमघट भएको देखिन्छ। अनि जुन चाहिँ साँझको जुन चाहिँ रमाइलोपन छ, यो प्रायः हामी सिक्किममा पनि हाम्रो हुन्छ जतासुकै हुन्छ, तर यहाँ जतिको एउटा भव्य रूपमा त्यो त्यति भेटेको छैन। र अब पोहोर परारको आएको भन्दा योपालि अझै भव्य मलाई चाहिँ त्यस्तो खालको अनुमान भयो।
इङ्ग्लिस न्यु इयर मनाउन पोखरा आएको। अनि यो चाहिँ अब टुरिज्म एरिया भयो नि त, त्यसले गर्दा अब काठमाडौँमा भन्दा इङ्ग्लिस न्यु इयर चाहिँ नि पोखरामा रमाइलो हुने भएर घुम्न आएको।
नयाँ वर्षकै अवसरमा पहिलो पटक पोखरामा 9 दिनसम्म आयोजना गरिएको हट एयर बेलुन महोत्सवको पनि पर्यटकले मजा लिए। त्यसैगरी पुस 14 र 15 गते भएको अन्तर्राष्ट्रिय ड्रागन बोट फेस्टिभलले पनि पोखराको पर्यटन क्षेत्रलाई थप चलायमान बनायो। फेस्टिभलमा सहभागी हुन चीनबाट विमान नै चार्टर गरेर 129 जनाको टोली पोखरा आयो। नयाँ वर्षमा भएका यस्ता मेला महोत्सवले पोखराका पर्यटन व्यवसायीलाई उत्साहित बनाएको छ।
अहिले लेक साइडमा चाहिँ इन्डियन गाडी खचाखच भरिएका छन्। यो पनि एउटा कस्तो भने एउटा ब्रान्ड बनेर गइसक्यो होइन, यसले पनि एउटा चाहिँ बजार पाइसकेको छ क्या। अब नेपालको अहिले one of the biggest festival ग्रुपमा यो परिचालित छ।
सामान्यतया चिसोयाम सुरु भएसँगै पर्यटकीय क्षेत्रमा चहलपहल बिस्तारै घट्छ। पदयात्रा, हिमाल आरोहण, घुमफिर गर्न नेपाल आएका विदेशी पर्यटक घर फर्कन थाल्छन्। तर यस्ता मेला र महोत्सवले विदेशी पर्यटकको बसाइँ अवधि बढाइदिएको छ भने आन्तरिक पर्यटकलाई समेत आकर्षित गरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
ठेकेदारले समयमा काम नगर्दा बाराको सिमरौनगढ बजारको रानीवास-कंकालिनी सडकको काम अलपत्र परेको छ। रानीवासदेखि सिमरौनगढ बजार पुग्ने उक्त मुख्य सडकको काम नसकिँदा सिमरौनगढ बजार अस्तव्यस्त बनेको छ। तर ठेकेदार भने समयमा काम सक्नुको साटो विभिन्न बहाना बनाउँदै म्याद थपका लागि प्रदेश मन्त्रालय धाउन थालेका छन्।
सिमरौनगढको ग्रामीण क्षेत्रलाई बजारसँग जोड्ने उद्देश्यले मधेस प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले 2078 पुस 14 मा ठेक्का लगाएको थियो 1700 मिटर लामो रानीवास-कंकालिनी सडक। सडकको दुवै किनारामा नालासँगै कालोपत्रे सडक निर्माणका लागि प्रदेश सरकारले 5 करोड 81 लाख रुपैयाँमा ठेक्का लगाएको थियो। तर सडक समयमा नबन्दा सिमरौनगढ बजार नै अस्तव्यस्त बनेको छ।
समस्या बहुत बा कि गर्दा उड़ले, पत्थर मोटरसाइकिल के पत्थर पड़ के कोनो के काउंटर फूट जाले, कोनो के कुछो दुकान में पड़ जाले, आदमी के चोट लग जाले। ई रोड में बरसात होला पर लोग एने से ओने ना होखले, बरसात में बहुत दिक्कत होखले।
स्थानीयवासी र व्यापारीहरूले तगादा गर्छ ठेकदारलाई त आउँछ र 10 दिन 15 दिन काम गरेर कछुवाको चालमा फेरि गइहाल्छ। कता गयो कता गयो कसैको तगादा छैन। कसैले तगादा गर्छ भने इन्सपेक्टर साहेबले स्थानीय सरकारले धेरैचोटि तगादा गरिसक्यो भने ठेकदारले केही सुनवाई गर्दैन।
2080 पुस 12 गतेभित्र निर्माण सक्ने गरी ठेक्का पाएको रायमाझी आजाद दिपु जेभीले म्याद सकिएको वर्ष दिन बितिसक्दा पनि 40% मात्र काम सकेको छ। प्रदेशको मन्त्रालयमा बजेट अभाव र ठेकेदारको लापरवाहीका कारण निर्माण कार्यमा ढिलाइ भएको प्राविधिकहरू बताउँछन्।
मन्त्रालयमा बजेटको अभावले गर्दा पनि हो र यहाँ ठेकदारहरूको लापरवाहीले गर्दा पनि हो।
समयमा निर्माण नसकेका ठेकेदार अहिले विभिन्न बहाना बनाउँदै म्याद थप गर्न प्रदेश मन्त्रालयमा धाउन थालेका छन्। समयमा काम पूरा नगर्ने निर्माण व्यवसायीलाई कारबाही गर्नुको साटो पटक पटक म्याद मात्रै थप्ने हो भने हरेक योजनामा यस्तै ढिला सुस्ती भइरहनेछन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दाङको राजपुर गाउँपालिकामा अधिकांश यादव समुदायको बसोबास रहेको छ, जसको मुख्य व्यवसाय भैँसी पालन हो। पुस्तौँदेखिको परम्परागत रूपमा भैँसी पालन गर्दै आएका यादव समुदायका हरेकका घरमा एक दुईवटादेखि 100वटासम्म भन्दा बढी भैँसी पाल्ने गरेका छन्। दाङका बजारहरूमा दुध दहीको माग राजपुरले नै धान्छ, तर राज्यको अनुदान भने यहाँका किसानले पाउन सकेका छैनन्।
राजपुर गाउँपालिका वडा नम्बर 3 खरदरियाका 88 वर्षीय सीताराम यादवसँग साना ठुला गरी अहिले 150 भैँसी छन्। वर्षातको समयमा हिलो र हिउँदको चिसोबाट भैँसी कसरी बचाउने भन्ने चिन्ता सीतारामलाई हुन्छ। बाबु बाजेका पालादेखि भैँसी पाल्दै आएका खरदरियाकै 73 वर्षीय राम सुमिरन यादवका पनि आँगनभरि भैँसी छन्। 7 छोरीको बिहे भएपछि दुध बेच्न जाने अर्को मान्छे छैन। उत्पादित दुधको बजारीकरणमा सरकारले सहयोग गरिदिए हुन्थ्यो भन्ने यी किसानहरूको आशा छ।
88 वर्षमा पहुँचे, 7वटा छोरा छन्, 150 भैँसी पालेका छौँ, केही सुविधा पाएको छैनौँ।
दूध सेतै गजात है घर से 50 रुपया 55 रुपया लीटर जात है। अब वह सुविधा नहीं है और घर कुरिया नहीं है, यहाँ स्वतः के ठीक में हन, है ना, खोलम बसा हन तो उठो टीन उन धई जात तो सुविधा हो जात हमारे लिए। गरीब आदमी नहीं बनवाए पाते है।
यादव समुदायको बाहुल्यता रहेको राजपुर गाउँपालिकामा धेरैको मुख्य पेसा पशुपालन नै हो। गाउँपालिकामा 14,000 भन्दा बढी भैँसी पालिएका छन् भने दैनिक 4 देखि 5 हजार लिटर दुध उत्पादन हुने गरेको छ। चरीचरन क्षेत्र मासिँदै गएको तथा सिँचाइको राम्रो सुविधा नभएकै कारण घाँस उत्पादन गर्न नसक्दा भैँसी पाल्नका लागि समस्या थपिएको उनीहरू बताउँछन्। तर राज्यले अनुदान दिन्छ भन्ने उनीहरूले सुनेका मात्र छन्, पहुँच छैन।
नेताहरूले कोही हामीहरूले केही अझैसम्म त यो कृषिको बारेमा हामीहरूलाई कोही जानकारी छँदै छैन हेर्नु सर।
हामी जान त फाइल बोकेर हामीले यसो यसो गर्दैछौँ, हामीलाई अलिकति सहयोग गर्नुहोस् भनेर गएको त छ, तर त्यो हामीले सोचे जस्तो हामीले अलिकति संरचनागत कुराहरू अथवा आफ्नो व्यवसाय विस्तार गर्नको लागि पाउने सहयोगहरू पाएको छैन।
सरकारले अनुदानका कार्यक्रम गरि नै रहेको हुन्छ। सरकारी पक्षले निकाल्ने अनुदानका सूचना बगरमा भैँसी चराइरहेका किसानहरूले थाहा पाउँदैनन्। थाहा पाइहाले पनि राज्य पक्षबाट मागिएका कागजपत्र जुटाउन किसानलाई हम्मे हम्मे हुने गरेको छ।
समुदायको एउटा मार्फत यो अनुदानलाई लान सकियो भनेदेखि अझ अलिकति चुहावट पनि कम हुने र अझ व्यवस्थित हुन सक्छ।
तिनै तहका सरकारले नीति तथा कार्यक्रमदेखि बजेट निर्माण गर्दासम्म कृषिलाई प्राथमिकता दिने उल्लेख गरेका हुन्छन्, तर कार्यान्वयनमा गम्भीर हुँदैनन्। वास्तविक किसानलाई अनुदानमा कसरी समेट्न सकिन्छ त?
लुम्बिनी प्रदेश सरकारको तर्फबाट मूलत कृषि मन्त्रालयले यो विषयमा गम्भीरतापूर्वक लिनुपर्छ भन्ने खालको मैले अनुभूति गरेको छु।
कृषि गणनाले सीमित व्यक्तिमा अनुदान केन्द्रित रहेको औँल्याएको छ। उनीहरूले पाएको रकम भने निकै ठूलो देखिन्छ। पछिल्लो 5 वर्षमा अनुदानमा 1 खर्ब भन्दा बढी रकम खर्च भएको महालेखा परीक्षकको प्रतिवेदनले देखाउँछ। कृषि उत्पादन बढाउन, बजारमा उत्पादनलाई प्रतिस्पर्धात्मक बनाउन र व्यावसायिक कृषिलाई प्रोत्साहन गर्ने भनेर सरकारले अनुदान रकम बढाउँदै लगेको देखिन्छ। तर त्यस खालको अनुदान सीमित व्यक्तिका हातमा परेर वास्तविक किसान रित्तो हात हुने अवस्थाको अन्त्यका लागि तिनै तहका सरकार गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, राजपुर, दाङ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी जुम्लाले मार्सी धान खरिद गर्न सकेको छैन। गत असोज 23 गतेदेखि नै मार्सी धान खरिदको काम थाल्न कम्पनीको खरिद विभागले पत्र पठाएको भए पनि अझै धान किनिएको छैन। खरिद विभागले तोकेको मापदण्ड अनुसारको मार्सी धान नपाइएकोले खरिद प्रक्रिया अघि बढ्न नसकेको खाद्य व्यवस्था कार्यालयले जनाएको छ। कम्पनीको टोली मार्सी धान उत्पादन हुने ठाउँमा किसानसम्म पुगेर खरिद गर्ने तयारीमा थियो, तर विभागले तोकेको मापदण्ड पूरा नहुने भएपछि खरिद नभएको जनाइएको छ।
जुम्ली मार्सी धानको खरिद मूल्य चाहिँ प्रति क्विन्टल 12,000 रुपियाँ कायम गरिएको छ। प्रक्रिया अगाडि बढाउन लागि यो खरिद विभागबाट तोकिएको मापदण्ड अनुसार गुणस्तर परीक्षणका लागि चाहिँ अब प्रधान कार्यालयमा प्राविधिक खटाइदिने सम्बन्धमा चाहिँ कार्यालयबाट पत्र पठाइएको छ। सो सम्बन्धमा प्रधान कार्यालयबाट खटाएको प्राविधिकबाट उक्त मार्सी धानको गुणस्तर मापदण्ड परीक्षण गरी मूल्याङ्कन गरी खरिद हुने नहुने टुङ्गो लाग्नेछ।
प्रमुख जिल्ला अधिकारी रामबहादुर साईको अध्यक्षतामा बसेको स्थानीय खरिद समितिको बैठकले मार्सी धानको मूल्य 120 रुपैयाँ तोकेको थियो। त्यसै अनुसार कम्पनीले स्थानीय सरकारसँग समन्वय गरिरहेको थियो। खरिद विभागले पहिलो चरणमा 200 क्विन्टल मार्सी धान खरिद गर्न कोटा तोकेको थियो। घरबाटै मार्सी धान बेच्न पाइने भन्दै खुसी भएका किसान मापदण्ड पुर्याउन नसकेपछि निराश छन्। खरिद गरिने मार्सी धानमा 18% चिस्यान हुनुपर्ने, बाह्य पदार्थ 2% भन्दा बढी मिसिएको हुन नहुने, 5% भन्दा बढी बिग्रेको दाना नभेटिनु पर्ने र 8% भन्दा बढी मिश्रण हुन नहुने गरेर मापदण्ड खाद्यले तोकेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।